स्कुस तरकारी एक परिकार अनेक। स्कुस एक सब्जीको रूपमा प्रयोग गरिने वनस्पति हो। अंग्रेजीमा क्रिस्टोफाइन अर्थात् चायोटी भनेर चिनिने स्कुसको फल सब्जीको रूपमा प्रयोग गरिन्छ। स्कुसलाई तरकारीको रूपमा मात्र नभई यसलाई हामी अचारको रूपमा पनि प्रयोग गर्न सक्दछौँ। स्कुस एउटा यस्तो तरकारी हो जसमा मानव शरीरलाई चाहिने सम्पूर्ण तत्त्वहरू पाइन्छ भन्दा अत्युक्त हुँदैन। यो लौका प्रजातिको एक प्रकारको तरकारी हो। नेपालीको भान्सा धान्ने सब्जी स्कुस घर आँगनमा सजिलै धेरै फल्ने र सस्तो, स्वादिलो, सुपाच्य र स्वस्थकर तरकारी हो। स्कुस बहुपयोगी तरकारी हो। स्कुसको मुन्टा, फल र जरा सबै स्वाद फेर्दै खान सकिन्छ। त्यससँगै स्कुस धेरै मात्रामा उत्पादन हुने भएकोले यसले हाम्रो खाद्य भण्डारलाई पनि समृद्ध बनाएको छ। मुख्य कुरा स्कुस स्वास्थ्यका लागि अति पोसिलो छ। त्यसैले यसलाई तरकारी एक परिकार अनेक भनिएको, अर्थात् स्कुसलाई तरकारी बनाएर खाए हुन्छ, उसिनेर खाए हुन्छ, मोमो बनाएर खाए हुन्छ वा तरुवा तराईमा बनाइने एक किसिमको परिकार लगायत अनेक थरी परिकार बनाउन सकिन्छ। यति मात्र नभई यसलाई हामी अचारको रूपमा पनि प्रयोग गर्न सक्दछौँ। स्कुस निकै गुणकारी हो। आजको युग जहाँ बिना विषादीको प्रयोगले कुनै तरकारी फलाउन सम्भव छैन, त्यसमा यो एउटा यस्तो तरकारी हो जसलाई फलाउन कुनै किसिमको विषादीको प्रयोग गरिएको हुँदैन, अर्थात् यसलाई अर्गानिक तरिकाले फलाइएको हुन्छ। मानव स्वास्थ्यका लागि स्कुस एउटा बहुपयोगी खानेकुरा हो। यसको उब्जनीको व्याख्या गर्ने हो भने यो विशेषतः मेक्सिको र ल्याटिन अमेरिकी देशहरूबाट उत्पत्ति भएको तरकारी हो। यसको उत्पादन अहिले त विश्वभरि नै फैलिएको छ। जनावर र टेस्ट ट्युबमा गरिएको अनुसन्धानले रक्तनलीहरूलाई स्वस्थ बनाउन स्कुसले मद्दत गरेको भेटिएको छ। यसले रक्त प्रवाहमा सुधार ल्याउने एवं रक्तचाप घटाउन मद्दत गर्छ। रगतमा हुने गुलियो पदार्थको नियन्त्रणमा सहयोगी घुलनशील फाइबरले शरीरको पाचन प्रणाली र कार्बोहाइड्रेटको अवशोषणलाई सुस्त बनाउँछ, जसले रगतमा चिनीको मात्रामा कमी ल्याउँछ। स्कुसले इन्सुलिनलाई प्रभावित गरेर रगतमा हुने चिनीको मात्रा नियन्त्रणमा सहयोग पुर्याउँछ। उच्च पोषणयुक्त फलफुल र तरकारीको भोगले विभिन्न प्रकारका क्यान्सरको जोखिम कम गर्न मद्दत पुर्याउँछ स्कुसले। एक अध्ययनले निश्चित मात्रामा स्कुसको सेवन गर्दा त्यसमा रहेका यौगिकहरूले क्यान्सर हुन सक्ने कोशिकामा त्यसको असर कम गर्ने गरेको देखाएको छ। फ्याटी लिभर डिजिज भनेको एउटा यस्तो समस्या हो जसमा अत्याधिक बोसो कलेजोको छेउमा जम्मा हुन्छ। कलेजोमा जमेको धेरै बोसोले यसलाई ठिकसँग काम गर्न अवरोध सिर्जना गर्न सक्छ। यसरी नियमित स्कुसको सेवन गर्दा कलेजोमा बोसोको जम्ने कामलाई यसले नियन्त्रण गर्न सक्छ। एन्टिअक्सिडेन्ट र विभिन्न पोषण तत्त्वहरू सहितको यो तरकारी स्वास्थ्यको लागि अत्याधिक लाभ प्रदान गर्ने तरकारी हो भन्दा पनि फरक नपर्ला। स्कुसका फाइदाहरू निम्नलिखित छन्। पोषक तत्त्वको धनी। स्कुसको सबैभन्दा ठुलो गुण भनेको यो तरकारी पोषक तत्त्वले धनी तरकारी हो, किनकि यसमा विभिन्न प्रकारका भिटामिन, खनिज र फाइबरहरू पाउन सकिन्छ जुन हाम्रो शरीरका लागि अत्यावश्यक छ। जस्तै एउटा 200 ग्रामको स्कुसमा निम्नलिखित पोषक तत्त्वहरू पाइन्छ। Calorie 39, carbohydrate 9 gram, protein 2 gram, vitamin C 26%, copper 12%, potassium 7%, magnesium 7% प्राप्त हुन्छ। यस्तो खाले पोषक तत्त्वका साथसाथै स्कुसमा कम क्यालोरी, फ्याट, सोडियम र कार्बोहाइड्रेट हुने गर्छ। त्यसैले शरीरलाई स्वस्थ बनाउनको लागि यो सहायक सिद्ध हुन्छ। स्कुसका धेरै फाइदाहरू छन्। यसलाई शरीरमा चाहिने एन्टिअक्सिडेन्टको प्रचुरताका कारण पनि अति गुनिलो तरकारीको रूपमा मान्ने गरिन्छ। एन्टिअक्सिडेन्ट विभिन्न प्रकारका खाद्य पदार्थमा पाइन्छ जसले हाम्रो शरीरको तन्तुहरूमा हुने असरबाट बचाउँछ भने यसले शरीरभित्र हुन सक्ने तनावलाई पनि कम गर्ने गर्दछ। यिनीहरूमध्ये स्कुसमा माइरिसिटेन सबैभन्दा अधिक मात्रामा पाइन्छ। विभिन्न अनुसन्धान अनुसार माइरिसिटिन क्यान्सर प्रतिरोधी छ। साथै यसले मधुमेह र जलन पनि कम गर्छ। स्कुस भिटामिन सी को एउटा उत्कृष्ट स्रोत हो जुन हाम्रो शरीरको लागि अत्यावश्यक हुन्छ। स्कुस धेरै खाने मान्छेमा मुटु रोगको जोखिम कम हुने गर्छ, जस्तै उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र रक्त प्रवाहमा पनि यसले सहयोग गर्ने गर्छ। यसबाहेक स्कुस फाइबरको राम्रो स्रोत हो। 200 ग्राम स्कुसमा शरीरमा चाहिने कुल फाइबरको 15% RDI प्राप्त गर्न सकिने बताइन्छ। फाइबरयुक्त खाद्य पदार्थको उच्च सेवनले मुटु रोगको जोखिम घटाएको छ। घुलनशील फाइबरले शरीरको पाचन प्रणाली र कार्बोहाइड्रेटको अवशेषलाई सुस्त बनाउँछ, जसले रगतमा चिनीको मात्रामा कमी ल्याउँछ। स्कुसले इन्सुलिनलाई प्रभावित गरेर रगतमा हुने चिनीको मात्रा नियन्त्रणमा सहयोग पुर्याउँछ। स्कुसको नियमित सेवनले स्वस्थ गर्भावस्थालाई सहयोग गर्न मद्दत गर्छ। फोलेट वा भिटामिन बी सबै व्यक्तिको लागि अत्यावश्यक हुन्छ, तर गर्भवतीमा वा गर्भाधान संस्कारको तयारीमा रहेकाहरूको लागि यो झनै महत्त्वपूर्ण छ। त्यसैले यस्ता मान्छेको लागि पनि स्कुसको सेवन फाइदाजनक मानिन्छ। प्रारम्भिक गर्भावस्था भ्रूणबाट मस्तिष्क र मेरुदण्डको उचित विकासका लागि फोलेट आवश्यक हुन्छ। पर्याप्त फोलेट सेवनले बच्चाको मस्तिष्कको विकास र सकुशल जन्ममा समेत मद्दत गर्छ। 200 ग्रामको एउटा स्कुसले शरीरमा चाहिने फोलेट र भिटामिन बी को 50% माग पूरा गर्ने गर्छ। यसैले सन्तुलित आहारको एक भागको रूपमा स्कुस खानु स्वस्थ गर्भावस्थाको लागि उत्तम मानिन्छ। उच्च पोषणयुक्त फलफूल र तरकारीको उपयोगले विभिन्न प्रकारका क्यान्सरको जोखिम कम गर्न मद्दत पुर्याउने गर्छ। एक अध्ययनले निश्चित मात्रामा स्कुसको सेवन गर्दा त्यसमा रहेका यौगिकहरूले क्यान्सरमा हुन सक्ने कोशिकामा त्यसको असर कम गर्ने गरेको देखाएको छ। यद्यपि यी नतिजाहरू पूर्ण क्यान्सर प्रतिरोधी भनेर प्रमाणित तथ्य भने होइनन्, तर यसले क्यान्सर कम गर्न सहयोग गर्छ भन्ने विषयमा भने विभिन्न अध्ययनबाट प्रमाणित विषय हो। यसबारे थप अनुसन्धान आवश्यक देखिन्छ र भइरहेको पनि छ। बुढेसकालमा हुने दृष्टिदोष कम गर्न फ्री रेडिकल भन्ने एउटा मुख्य सिद्धान्त हुन्छ, जसले शरीरका विभिन्न कोषहरूमा क्षति पुर्याएर उमेर ढल्किँदै गएपछि हुने दृष्टिदोष कम गर्न पनि मद्दत पुर्याउँछ। यसैले भिटामिन सी पर्याप्त पाइने यो तरकारीको नियमित सेवनले बुढेसकालको दृश्य कम गर्न मद्दत गर्छ। फ्याटी लिभर डिजिज भनेको एउटा यस्तो समस्या हो जसमा अत्याधिक बोसो कलेजोको छेउमा जम्मा हुन्छ। कलेजोमा जमेको धेरै बोसोले यसलाई ठिकसँग काम गर्न अवरोध सिर्जना गर्न सक्छ। यसरी नियमित स्कुसको सेवन गर्दा कलेजोमा बोसो जम्ने कामलाई यसले नियन्त्रण गर्न सक्छ। मुसामा गरिएको अध्ययनले पनि स्कुस खुवाएको मुसामा कोलेस्ट्रोल र फ्याटी एसिडको मात्रा कम पाइएको थियो। तर यसमा यो पनि अध्ययन गर्न जरुरी छ कि स्कुसले मान्छेको कलेजो स्वास्थ्यमा कसरी असर पुर्याउँछ। विभिन्न अध्ययनहरूले यसको नियमित सेवन गर्नेमा तौल बढ्ने तर यसले मोटोपनको कुनै समस्या ननिम्त्याउने समेत देखाएको छ। पछि तौल घटाउनु पर्ने अवस्था आयो भने पनि सहजै घटाउन सक्ने गरी सन्तुलित रूपमा यसले तौल बढाउन मद्दत गर्छ। तपाईँको पाचन प्रणालीमा आवश्यक पर्ने विभिन्न कार्यमा सहयोग गर्नको लागि स्कुस आफैमा सहायक सिद्ध खानेकुरा हो। यसरी हामी के देख्छौँ भने स्कुस हाम्रो वरिपरि पाइने एउटा अर्ग्यानिक तरकारी हो। यसले हाम्रो शारीरिक स्वास्थ्य सुधारमा निकै सहयोग गर्ने गरेको देखिन्छ। तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। ओम